नेपालको राजनीतिमा चाहिँ हेर्ने हो भने के देखिन्छ भन्दाखेरि कांग्रेस फुट्नु भनेको चाहिँ राष्ट्रिय राजनीतिमा पनि यसले ठुलो महत्त्व र असर राख्दछ।
हजुर।
तसर्थ पनि नेपाली कांग्रेस एउटा चाहिँ प्रजातान्त्रिक विचारधारा बोक्ने पार्टी हो, फुट्नु हुँदैन भन्ने चाहिँ आम जनताको चाहिँ त्यो मत रहेको देखिन्छ। तर पनि इतिहासलाई हेर्ने हो भने हिजो चाहिँ सबभन्दा पहिलो नेपालमा चुनाव हुँदै गर्दाखेरि नेपालमा तत् अवस्थामा पनि विभिन्न गुट उपगुट रहेको चाहिँ र चाहिँ कांग्रेस एक हुन नसकेको, तराई कांग्रेस लगायत चाहिँ यो मिश्र चाहिँ कांग्रेस, आचार्य गुट यो यावत रूपमा चाहिँ प्रजा परिषदहरू रहेको र त्यो हुँदै आएको र पछिल्लो समय पनि कांग्रेस चाहिँ शेरबहादुर र गिरिजाबाबुको हुँदाखेरि कांग्रेस फुट हुँदाखेरि कांग्रेसले बेहोरेको हार, यी सबै कुरालाई कांग्रेसले राम्रोसँग चाहिँ विश्लेषण गरेको छ र त्यसलाई बुझेको छ जस्तो लाग्छ। त्यो कारणले पनि कांग्रेस अझै पनि फुटिहाल्छ जस्तो अवस्था देखिएको छैन। तर एउटा कुरा के देखाइयो भने नेपालमा राजनीति अस्थिरता यो चाहिँ अझै दीर्घ रूपमा जाने अवस्था देखियो र त्यो सँगसँगै यो भू राजनीतिले नेपालको राजनीतिमा असर गरिरहेको चाहिँ टड्कारो रूपमा देख्न सकिन्छ। पछिल्लो समय नेपाली कांग्रेसलाई कमजोर बनाएर नेपाली कांग्रेसका केही नेताहरू र चाहिँ हिजोका चाहिँ नेताहरूले चाहिँ के भन्दाखेरि यो बाह्य हस्तक्षेपलाई केही हदसम्म अस्वीकार गरेको र आफ्नै तौरबाट चाहिँ राजनीति चलेको कारणले गर्दाखेरि त्यसलाई नेपाली कांग्रेसलाई कमजोर बनाएर अथवा सबक सिकाएर अथवा त्योभन्दा अर्को बलियो प्रजातान्त्रिक पार्टी स्थापना गर्नको लागि लागि परे पनि देख्न सकिन्छ। अहिले अर्को चाहिँ तौरबाट हेर्ने हो भने जुन अहिले चाहिँ विशेष महाधिवेशन बोलाइयो, विशेष महाधिवेशन बोलाउँदाखेरिको अवस्थामा प्रक्रिया त्रुटि देखिन्छ। विशेष महाधिवेशन यसरी चाहिँ के भन्दाखेरि
त्यो प्रक्रियागत त्रुटि भनेको कानुन हिसाबले त्रुटिगत छ अहिलेको यो विशेष महाधिवेशन।
हो, प्रक्रियागत रूपमा पनि त्रुटि छ। भोलि यो विषय त अदालत जान्छ नै।
जान्छ नै।
के देखिन्छ भन्दाखेरि यो विशेष महाधिवेशन यो चाहिँ कोबाट बोलाउने, कसले बोलाउने, यसको निर्धारण कसले गर्ने, जिम्मेवारी बाँडफाँड कहाँबाट गर्ने भन्ने यावत कुराहरू चाहिँ त्यो केन्द्रीय कार्य समितिबाट हुनुपर्थ्यो। यहाँ चाहिँ के विशेष महाधिवेशनको आह्वान केन्द्रीय कार्य समितिबाट नभई यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको भेला अथवा चाहिँ अन्य कुनैबाट चाहिँ गरिए अवस्था देखिन्छ।
त्यसमा विधानमा उल्लेखित भएको छ भनेर भन्छ नि, जस्तो कांग्रेसको विधानमा चाहिँ बहुमत सदस्यहरूले चाहिँ विशेष महाधिवेशन आह्वान गर्यो भने कुनै पनि बेला चाहिँ विशेष महाधिवेशन आह्वान गर्न सकिन्छ भनेर पनि भनिएको छ। अहिले त अब 62-63% अथवा 70को हाराहारीमा चाहिँ प्रतिनिधिहरू त्यहाँ आएको जस्तो देखिन्छ। उहाँहरूले 54%को त हस्ताक्षरै गर्नुभएको थियो जतिखेर आह्वान गर्दै हुनुहुन्थ्यो। भनेको त्यो कानुन हिसाबले चाहिँ त्यो प्रक्रियागत हिसाबले अगाडि बढेको छैन र यो अहिले विशेष महाधिवेशन।
होइन, यस्तो हुन्छ चाहिँ तपाईँको के छ भने विशेष महाधिवेशन बोलाउन चाहिँ यो महाधिवेशन प्रतिनिधिहरूमा महासमिति सदस्यहरूले त्यसको माग गर्न सक्यो।
ओके।
माग गरिसकेपछि त्यसलाई चाहिँ केन्द्रीय कार्य समितिले अनुमोदन गरेर केन्द्रीय कार्य समितिले त्यो बोलाउने हो, होइन? तर यहाँ चाहिँ केन्द्रीय कार्य समितिको कुनै पनि हस्तक्षेप, कुनै पनि त्यहाँ भूमिका, कुनै पनि चाहिँ संलग्नता रहेको देखिँदैन।